तिमीलाई एउटा कुरा प्रकाश भाइ, तिमीलाई एउटा कुरा भन्नै बिर्सेको, दाजुको होइन लाइसेन्सको आज थ्योरी इक्जाम पास भयो नि भाइ। ए जिमी भाइ र म ए खुसी हो, अलिक खुसी हो, अलिक मजाले खुसी भयो धन्यवाद। हेलो गाइज, वाट्सअप, ल द मगरको ब्लग्समा welcome छ है। आज चाहिँ म मेरो भाइ जिमीसँग छु, अरुण उर्फ एके जिमी है उसको नाम। हरेक नेपालीको निकनेम हुन्छ नि त होइन। सो आज चाहिँ हामी के गर्नु जानु लाग्यो भाइ?
आज चाहिँ हामी ड्राइभिङको लिखित इक्जाम दिन जाने आँटेको।
यस, आज चाहिँ हामी ड्राइभिङको रिटर्न इक्जामको लागि दिनु जानु लाग्यो होइन। Let's see के हुन्छ होइन, पास हुन्छ कि फेल हुन्छ, तर विस अस लक है त गाइजहरू होइन। पास हुनैपर्छ अनि पास भइसकेपछि फेरि अनि पछि फेरि दाजुहरूको फेरि कार आउँछ त गाडी, फेरि चट्ट लगाएर चिल्लो कार।
सही हो।
हेलो गाइजहरू, के छ? एकदम खुसी छ आज हामीहरू होइन। जिमी बवाल खुसी छ होइन।
बवाल खुसी दा, खुसीको सीमा छैन आज।
के भयो जिमी आज? खुसीको सीमा छैन आज, किन भनेपछि भन्दै जिमी।
हामीले चाहिँ इक्जाम टोटल्ली पास गरेर आएको होइन।
ए
अब चाहिँ हामी फ्वाक हान्ने हो गाडी।
ड्राइभिङ लाइसेन्सको आज थ्योरी इक्जाम थियो होइन। हामी दाजुभाइको फाइनली we did it होइन। फाइनली सक्यो। मुटु यस्तो ढुकढुक भएर थियो बिहानदेखि होइन, बल्ल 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 पास गर्यो।
अब त दाइ चिल्याक्स पारामा सुतिन्छ।
अब चाहिँ चिल्याक्स गरेर आज बिन्दास सुत्ने हो होइन। अब चाहिँ फाइनल फेज बाँकी छ, अब ड्राइभिङको टेस्ट बाँकी छ होइन। बट फाइनल्ली थ्योरी सक्यो। मेन भनेको हसल, हाम्रो हसल भनेको थ्योरी थियो। फाइनली थ्योरी सक्यो after long long practice hours होइन जिमी।
Yes sir, यस हजुर।
सो अहिले चाहिँ होइन हामी चाहिँ एउटा दुविधामा परेर अनि यसो अहिले पानी परिरहेको छ होइन, बाहिर बसिरहेको छु कि। किन भन्दाखेरि रेस्टुरेन्टमा खाना जानु लागेको केटा हो, बल्ल 7 बजे के होइन, 7 बजे रेस्टुरेन्ट छिर्नु भने मिलेन, हेर थाहा होला नि त होइन, सराप्न थाल्छ।
सराप्न थाल्छ।
अब हामीलाई पनि अब 7 बजे भर्खर खाना खाएर भर्खर बस्यो भने चाहिँ कस्टमर आयो भने कति रिस उठ्छ होइन, सरापिन्छ नि त हामीले पनि कस्टमरलाई। हामी पनि अब ठ्याक्कै 7 बजे रेस्टुरेन्ट छिरौँ भनेको, अब छिर्यो भने अब गाली खान्छ हजुर लागेन कि होइन। अगाडि हाँस्यो भने अब डाइलग त हानिरहेको हुन्छ नि त, त्यही भएर हामी गइरहेको छैन कि। त्यही भएर सर्टेन टाइम अझै 15-20 मिनट कुरौँ, 7:30तिर चाहिँ छिरौँ है भनेर बसिरहेको क्या दाजुभाइ क्या। ओए केटा हो, फाइनल्ली कुर्दा कुर्दा होइन 7:25 भइयो।
फाइनल्ली
अब चाहिँ हामी डराइ डराइ जाँदैछौँ है रेस्टुरेन्टमा।
अब चाहिँ
के हुन्छ हेर्दै जाउँ होइन, जाउँ के हुन्छ हेर्दै जाउँ होइन।
गाडी
चट्ट लगाएर अब यसो छिरौँ। अब हुन त अब आफ्नै नेपाली भाइहरू नै काम गरिरहेको छ त्यहाँ होइन, तैपनि अब ठिस लाग्ने कि होइन, हामीलाई त्यस्तो हुन्छ, अब डराइ डराइ जाँदैछौँ है। ल है केटा हो, हामी चाहिँ छिर्न सफल,
डर मानी डर मानी भन्दा नि
डर मानी मानी छिर्न सफल होइन। 7:30 बजी जस मान्छे आइसकेको रहेछ, सो आनन्द भएको छ होइन। नत्र फेरि गाली खाइन्थ्यो होइन।
अब चाहिँ खाना थोरै खाइन्छ, थोरै खाइन्छ।
अब चाहिँ खाना थोरै खाइन्छ है। यो होइन हाम्रो नेपाली भाइहरू बहिनीहरू काम गर्छ, सो चट्ट हानिदिउँ होइन, दाबिदिउँ त्यसपछि है। Let's see okay छ त। आज चाहिँ होइन, आज चाहिँ हामी लेरियाको सेन्ट्रोमा ओके। ए के हो तरुनी गयो है, मिठो तरुनी गयो, देखेँ केटाहरूले, देखेँ, ओए ओए देखेन देखेन भन नभन के कसो देखेँ देखेन तरी पार के नै केटा हो, नाच्न आउँदैन, नाच्न आउने भए नाचिदिन्थ्यो होइन, नाच्न आउँदैन। अब यस्तै हो, यस्तो बोलिन्छ। अब दाजुलाई बोल्न बाहेक केही गर्न आउँदैन हेर केटा हो, न नाच्न आउँछ न गाना गाउन आउँछ है। अब नाच्न गाना गाउन आउने मान्छे चाहियो। अर्को कुरा तडीपार बडी बिल्डर केटा हो, यसो दिउँ न हो, अलिकति जिम सिममा इन्ट्रेस्ट भएको केटाहरू यसो दिउँ त यार, दाजुलाई सजेसन दिउँ न हो, भुँडी लगाएर बिजोग भयो क्या प्लिज। हाम्रो जिमर भाइहरू कहाँ गयो? जिमर भाइहरू भुँडी भुँडी लगायो दाजुको, सजेसन दिउँ त, कसरी घटाउने हो, सकिनँ के खाना कन्ट्रोल गर्न, दिउँ त ल। आमा कस्तो लाग्यो केटाहरू तिमीहरूलाई हाम्रो सहर? यही हो यी हाम्रो सहर होइन। एउटा भेटेर होइन चट्ट लगाएर अब हाम्रो नयाँ भाइ आइपुगेको छ। म त यसै त्यो भेटेर आएको हो क्या। अनि के अरे के भनेको भाइ, सिजनल भिसामा आएको हो? कस्तो भयो त सिजनल भिसामा? स्ट्रबेरी टिप्यो भाइ, युकेमा सिजनल भिसामा आएको हाम्रो भाइ। भाइ मेरो भ्लगमा आउँदा के अप्ठ्यारो त हुन्न नि भाइ होइन? नाम के हो भाइ आफ्नो?
मेरो चिरन थापा।
चिरन थापा हो। ऊ प्रकाश भाइको अङ्कल हो? ए अङ्कलै अङ्कल हुने भयो त, बाउ छोरा हो जिमी? अङ्कलै अङ्कल हुने भयो त, ऊ पनि मेरो छोरै हो, अङ्कल हो उसको। यसो दिएको जिमी भाइ होइन। भनेपछि के के बनायो त? केही बनाएको छैन होला होइन? भर्खर आएको कति भयो?
अहिले।
भर्खर आज ल्यान्ड गरेको? ए त्यसमा एक हप्ता जति रेस्ट गरेर ए भर्खर आएको रहेछ बिचरा हाम्रो भाइ। के खायो आफूले? दाजुको तर्फबाट आज ए खाऊ। दारू के खाने हो? दारू खाँदैन? Very good.
Very good. मलाई पनि चल्दैन है फेरि, म पनि दारू खान्न है फेरि। ए प्रकाश चाहिँ खान्छ फेरि होइन, तेरो अङ्कल खान्छ नि त फेरि, डेन्जर खान्छ फेरि अङ्कल होइन। कहाँ जाने हो त भाइ? तिमी कहाँ जाने भनेको? ल ल यसो गर नि त, बाबा आइहाल्यो होइन भाइ, अब के के गर्ने गरिदिइराख होइन, यताउता केही पऱ्यो भने काम सामलाई चिन्ता नगर भाइ है, कामलाई चिन्ता नगर, टाइम लाग्ला, बिस्तारै भर्खर आएको छ। एक दुई हप्ता चाहिँ चिल बस्छ भाइ, आउने बित्तिकै फेरि ए त्यो काम गर्ने केही नगर। तिमी चाहिँ मेन भनेको चाहिँ तिमी अहिले चाहिँ के गर भनेपछि कागजपत्र चाहिँ छ नि फिनान्स उसको भरिदेऊ, फिनान्स भरिदेऊ, अनि सेक्युरेन्स त अब पछि एप्लाई गरिदिने हो होइन। त्यति गरिदिएपछि मेन त्यति चाहिँ गरिदिइहाल, अनि त्यति भइसकेपछि अनि बाँकी कुरा भनेको काम पाइसकेपछि गर्ने कुरा हुन्छ। ओके, पछि मेरो नम्बर थाहा छ नि तिमीलाई? खै कुन चाहिँ नम्बर हो? यो भाइ हो कि एकदम बेहोसी भाइ हो, परिवार बेहोसी। जति बेला नि फोन नम्बर कति दिने के, एभ्री टाइम भेट्दाखेरि म यो केटालाई फोन नम्बर दिन्छु, एभ्री टाइम फोन नम्बर बिर्सिन्छ। तरिपार है। यस यस त्यही हो त्यही हो। ए रहेछ रहेछ, सेभ गरेर रहेछ केटाले। ल केही पऱ्यो भने फोन गर न भाइ, ओके don't worry यार, त्यो सही टाइममा भेट्यो। भाइ भर्खर 22-23 वर्ष केटो रहेछ होइन, सक्छ दुःख गर्न सक्छ।
मैले उसलाई भेट्ने बेला यत्रो थियो नि त नेपालमा त।
सानो चाहिँ ए भनेपछि ल हेर त भाइ, अब अङ्कल र छोरा सँगसँगै होइन, अङ्कल मारेर हिँड्ने भयो। ओ मेरो दियोस् गाह्रो छ ल हेर केटा, यस्तै छ है। अब के गर्ने, पोर्चुगलमा नेपालमा अब रोजगारी सिस्टम छैन, सबैलाई गाह्रो छ होइन। अब सबैजना परिवार यहीँ भेटघाट हुन्छ। आज हाम्रो भाइको चाहिँ अब अङ्कल छोरा भेटघाट कार्यक्रम भएको छ होइन, हाम्रो पनि हुन्छ कुन दिन, मेरो पनि भइसकेको थियो, मेरो त अस्ति नै भएको है फेरि। अब बुढीसँग मात्र हुन बाँकी छ, फोरस कहिले हुने हो, दिमाग खराब। बुढीसँग भएपछि चिल आनन्द हुन्छ।
निक्लिनु लागेको त।
हामी चाहिँ यताउता भन्ने छैन, हामी त अब एकदम यात्री हो क्या, हिँडिरहेको छुट्टी हो, ढुक्कै हिँडिरहेको। ए तिमीलाई एउटा कुरा प्रकाश भाइ, तिमीलाई एउटा कुरा भन्नै बिर्सेको, दाजुको होइन लाइसेन्सको आज थ्योरी इक्जाम पास भयो नि भाइ। ए जिमी भाइ र म ए खुसी हो, अलिक खुसी हो, अलिक मजाले खुसी भयो धन्यवाद होइन। यो भाइ होइन, यो भाइ चाहिँ जमानादेखि सँगै काम गरेको हो क्या, डेन्जर गुड भाइ हो क्या, ब्लास्ट गुड भाइ हो मेरो होइन, सँगै काम गरेको धेरै लामो समयसम्म। फाइनली समहाउ कसरी कसरी आज विथ किस्मत आज भेटियो कि यो भाइसँग के, बबाल छ। तर यो हाम्रो चिल भाइ एकदम गुड भाइ हो। के कसो मेरो भाइ? ए जे हुन्छ नि होइन, एउटा कुरा चाहिँ तिमीहरूलाई चाहिँ एउटा कुरा के भनेपछि होइन, यस्तो हुने रहेछ कि लाइफमा होइन, लाइफमा सर्टेन कुराहरू चाहिँ हुन्छ नि आँट्नु पर्ने रहेछ क्या, हार चाहिँ खानु नहुने रहेछ होइन।
हार चाहिँ खानु नहुने रहेछ।
आँटिसकेपछि चाहिँ समहाउ पुरा हुने नै रहेछ क्या होइन जिमी?
हजुर,
त्यो चाहिँ अचम्म लाग्छ क्या।
जस्तै हामी
हाम्रोमा त्यही भयो क्या यसपालि होइन। हामी पहिला सुरुमा अब जोसिएर ए र बी लाइसेन्सको इक्जाममा होइन, ए र बी नै ल ए बाइक र गाडीको दुइटाकै इक्जाम दिन्छु भनेर लिइहाल्यो। पछि पढ्दै जाँदाखेरि पास होला जस्तो केही पनि देखेन क्या। अनि हामी दुईजनै गएर क्यान्सल गर्न गएको होइन, हामी कि ए दिन्छु कि बी मात्र दिन्छु भनेर गएको। त्यहाँकै मान्छेले होइन प्र्याक्टिस गरिसकेपछि एकचोटि ट्राई त गर, प्र्याक्टिस त गर, टाइम लिई बरु मजाले प्र्याक्टिस गरेर दे भनेर भन्थ्यो क्या। अनि हामी दुईजनाले दाजुभाइले यति प्र्याक्टिस गरेको होइन, आज इक्जाम दिन गएको होइन, त्यही इक्जाम जब कि 2 महिना अगाडि हामीलाई यस्तो गाह्रो लाग्थ्यो, सक्दैन भनेको भने जस्तो लाग्थ्यो, त्यही इक्जाम आज हामी जाँदा यति सजिलो लाग्यो कि ढुक्कै कि बिन्दास तरिकाले ढुक्कै दिएर पास भएर आयो कि। सो नि त्यो चाहिँ अचम्म लाग्यो होइन जिमी? त्यो भएर चाहिँ अचम्म, त्यो भएर चाहिँ होइन केटा हो होइन, हार चाहिँ नखानु, केही कुरामा चाहिँ तपाईँहरूलाई के गर्नु छ भने चाहिँ बिन्दास प्र्याक्टिस गर्नु होइन, अनि जे कुरा आँटेको छ आँट्नु के पुरा हुन्छ कि कसम।
आँटेको
सो गाइज है, अब केही कुरामा हरेस नखानु, प्र्याक्टिस गर्नु छ सबै कुराहरूमा भने चाहिँ आँट्नु कसम, एकचोटि आँट्नु चाहिँ आँट्नु के।
आँट्नु
आँटिसकेपछि आँटेर मात्र नि हुन्न होइन, आँटिसकेपछि त्यो आँटेको अनुसारले प्रिपरेसन आफ्नो आफ्नो मेहनत पनि गर्नु पऱ्यो होइन, टाइम सेक्रिफाइस दिनु पऱ्यो, त्यति गर्नु केटा हो होइन, कसम सक्सेस हुने रहेछ कि।
प्रिपेरेसन बबाल हान्नुपर्छ कि गाइजहरू पोर्चुगिज।
यो एउटा कुराले चाहिँ होइन, आज चाहिँ एउटा सर्टै एउटा सानो हुन्छ नि, सानो एउटा दियो कि स्टेपमा होइन, हो रहेछ त आँट म पुऱ्याउँछु भन्छ होइन। आज चाहिँ ठ्याक्कै त्यो अब कस्तो मजा लाग्यो कि 2 महिना अगाडि यही कुरा हामी सक्दैनौँ भनेर बसिरहेको होइन, आज अब त्यही कुरा कति सजिलो लाग्यो कि हुन्छ नि, अचम्म लाग्छ कि त्यो सोच्दाखेरि। सो गाइज है, हरेस नखानु, don't give up, keep practicing, नयाँ नयाँ कुराहरू गर्दै गरौँ है त। अनि यति भन्दै तिमीहरूलाई आज हामी कहाँ बसिरहेको छु होइन, दामी ठाउँ छ कि हामी देखाउँछ है तिमीहरूलाई, हेर है केटा, हेर ल हेर केटा, हामी अहिले यस्तो दामी ठाउँ छ कि।
सही हो। आजको लागि टक्क देखाउँछ अब हो नि त।
ओए गाइजहरू हेर यहाँ कस्तो छ, बवाल छैन ठाउँ
बबाल छैन, बबाल बबाल। लेरिया कस्तो छ त
होइन, यस्तो दामी ठाउँ छ कि होइन, चट्ट हेर्ने ओए
गाइजहरू कुन कुन ठाउँमा छ होइन, तर लेरिया चाहिँ दामी छ है यताबाट यस्तो हेर्नलाई,
होइन। यो सहर होइन, यो जस मेरो फेभरेट सहर हो कि, बस्नलाई चाहिँ बवाल ठाउँ हो कि यो ठाउँ होइन।
बस्नलाई बबाल छ।
कस्तो छ तोप खाने हो केटा हो, यहाँ बसेर तोप खाने हो।
तोप खाने हो फेरि।